अख्तियारले गएको एक वर्षमा 1545 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गर्यो। यसरी मुद्दा लाग्नेमा 520 जना राष्ट्रसेवक कर्मचारी छन्। त्यस्तै 106 जना जनप्रतिनिधि, 148 जना मनोनित पदाधिकारीहरू र 32 जना राजनीतिक नियुक्ति पाएका व्यक्ति छन्। त्यसैगरी लेखापढी व्यवसायी, बिचौलिया, सङ्घ संस्थाका प्रतिनिधि विरुद्ध पनि विशेषमा मुद्दा दायर भएको छ। एक वर्षमा 201वटा आरोपपत्र दायर भए, जसमा गैर कानुनी लाभ हानिसँग सम्बन्धित 58वटा, घुस रिश्वतसँग सम्बन्धित 48वटा, झुट्टा नक्कली शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र सम्बन्धी 34वटा र सार्वजनिक सम्पत्तिको हानि नोक्सानी सम्बन्धी 33वटा छन्। त्यस्तै राजस्व चुहावटसँग सम्बन्धित 13वटा र गैर कानुनी सम्पत्ति आर्जन लगायत 15 मुद्दा यस बीचमा दायर भएका छन्। अख्तियारले प्रतिवादीहरूसँग 8,40,06,49,407 रुपियाँ बिगो माग दाबी गरेको छ। अख्तियारमा उजुरी पर्छ र उजुरीकै आधारमा अख्तियारले अनुसन्धान गर्छ र अदालतमा मुद्दा लैजान्छ। तर अख्तियारलाई आफ्नै दाबी स्थापित गर्न भने निकै सकस पर्ने गरेको छ। अख्तियारमा एकै वर्षमा 26,918 उजुरी परे। अघिल्लो वर्षदेखि नै बाँकी रहेका 9,268 उजुरी समेत जोड्दा अख्तियारले कारबाही गर्नुपर्ने जम्मा 36,186वटा उजुरी थिए। तीमध्ये 27,714वटा उजुरी फर्सेट भएको अख्तियारको रिपोर्टमा उल्लेख छ। र यस बीचमा अख्तियारले दायर गरेका मध्ये 233वटा मुद्दामा विशेषले फैसला सुनायो, जसमा 45वटा मात्र अख्तियारको दाबी स्थापित भयो। 92वटा मुद्दामा अख्तियारले सर्वोच्चमा पुनरावेदन गरेको छ। अख्तियारले राम्रो अनुसन्धान नै नगरी हचुवामा मुद्दा चलाउँछ भन्ने आरोपलाई यो तथ्याङ्कले पुष्टि गरेको छ। पछिल्ला केही वर्षको तथ्याङ्कले भन्छ, अख्तियारले जति मुद्दा विशेष अदालतमा लैजान्छ, एक तिहाई हाराहारीमा मात्रै सफलता पाउँछ अथवा उसले जित्छ। अख्तियारले गत वर्ष राष्ट्रपतिलाई बुझाएको वार्षिक प्रतिवेदनमा पनि अख्तियारले विशेष अदालतमा दायर गरेका 341वटा मुद्दामा फैसला हुँदा जम्मा 114वटा मुद्दामा मात्रै भ्रष्टाचारजन्य कसुर ठहर भएको थियो। उजुरी परेकै आधारमा पर्याप्त अध्ययन र प्रमाण नजुटाई मुद्दा दायर गर्ने परिपाटीले दोषी समेत उन्मुक्ति पाउने गरेको अख्तियारकै कर्मचारी बताउँछन्। त्यसमाथि अन्य आरोप पनि छ। अख्तियारले नेताहरूको इसारामा धेरैलाई चोख्याउने काम पनि गर्छ। टङ्गाल स्थित मुख्य कार्यालयसहित विभिन्न 8 कार्यालयबाट सार्वजनिक निकायमा हुने भ्रष्टाचारको अध्ययन तथा अभियोजन गरिरहेको अख्तियारले तोकिएको क्षेत्राधिकारमै सन्तोषजनक रूपमा काम गर्न सकिरहेको छैन। तर यही अख्तियार अहिले आफ्नो क्षेत्र अधिकार थप गर्ने प्रयासमा छ र अख्तियारकै पदाधिकारीहरूले समेत कानुन परिमार्जन गरेर क्षेत्र अधिकार थप गर्ने लबिङ गरिरहेका छन्। अहिले संसदमा भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित दुई ऐन संशोधनका लागि बनेका विधेयक विचाराधीन छन्। राष्ट्रिय सभाले पारित गरिसकेका अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयक र भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमाथि अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल चलिरहेको छ। यी दुवै ऐनमा अख्तियारको क्षेत्र अधिकारमा निजी क्षेत्रलाई पनि समावेश गर्ने प्रयास गरिएको छ। सबैभन्दा पहिले अख्तियारको पुरानो ऐनमा उल्लेख गरिएको सार्वजनिक संस्थाको यो परिभाषा हेरौँ अनि नयाँ विधेयकमा राखिएको यो प्रावधान पनि हेरौँ। विधेयकमा सार्वजनिक संस्थाको परिभाषामा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रणमा रहेको वा प्रचलित कानुन बमोजिम स्थापित संस्था, कम्पनी, समिति, आयोग, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद, बैंक, मेडिकल कलेज र सोसँग सम्बद्ध अस्पताल वा यस्तै प्रकृतिका सङ्गठित संस्थालाई समावेश गरिएको छ। यो विधेयक पारित भएमा अख्तियारले ब्याङ्क तथा वित्तीय संस्था, मेडिकल कलेज लगायत निजी कम्पनीमा पनि अनुसन्धान गर्न पाउँछ। अख्तियार ऐन र भ्रष्टाचार निवारण ऐन संशोधनका लागि तयार पारिएका दुवै विधेयकमा सार्वजनिक संस्थाको परिभाषामा ब्याङ्क, कम्पनी तथा मेडिकल कलेजलाई पनि समावेश गरिएको छ र यसै मार्फत अख्तियारलाई निजी क्षेत्रमा प्रवेश गराउन खोजिएको चर्चा भइरहेको छ। आखिर अख्तियार निजी क्षेत्रमा किन प्रवेश गर्नु पर्यो? काम नपुगेर होइन, निजी क्षेत्रलाई पनि आफ्नो अधीनमा राख्न र त्यसका आधारमा शक्तिमा हुनेहरूले आफ्नो दुनो सोझ्याउन निजी क्षेत्रलाई पनि अख्तियारको मातहतमा राख्न खोजिएको सांसदहरूकै बुझाइ छ। अहिले संसद अधिवेशन अन्त्य भइसकेकाले यी दुवै विधेयक तत्काल प्रतिनिधि सभाको बैठकमा पेश भइहाल्ने अवस्था त छैन, अनि पेश भइहाले पनि जस्ताको तस्तै पारित हुने अवस्था पनि छैन, किनभने सरकारले यसअघि नै चौतर्फी विरोध र दबावपछि 5 वर्षे हदम्यादको प्रावधान फिर्ता लिने घोषणा गरिसकेको छ भने अब अख्तियारको क्षेत्राधिकारमा पनि सरकार यसरी नै पछि हट्ने सम्भावना बढ्दै गएको छ।